नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। आजको ड्राइभिङ क्लासमा रहेको छ गाडीको टायर पङ्चर भइसके पछाडि हामीले टायर एक्सचेन्ज कसरी गर्ने भन्ने विषयमा मैले चाहिँ सिकाउन गइरहेको छु। सबैजनाले हेर्दै जानुहोला। यति बेला हाम्रो टायर पङ्चर भइसकेको अवस्था छ। टायर चेन्ज गर्नुको लागि हामीलाई चाहिँ यो सामानहरू चाहिन्छ। पहिला यो सामानहरू रेडी गरिसकेपछि हाम्रो स्टकमा रहेको स्टेपनी टायर पनि आइसकेको छ। सबैभन्दा पहिला यसरी तपाईँले ह्यान्ड ब्रेक लगाएको हुनुपर्छ गाडीको र यसरी हामीले टायरमा ओट लगाएको हुनुपर्छ। यदि तपाईँले पछाडिको चक्का फेर्दै हुनुहुन्छ भने अगाडि यसरी ओट लगाइन्छ। यदि अगाडिको चक्का फेर्दै गर्नुहुन्छ भने सेम फेरि यसरी नै तपाईँले पछाडिको चक्कामा ओट लगाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै जग लगाएर तपाईँले चक्का खोल्न सक्नुहुन्छ। अब आयो कुरा हामीले जग कहाँनिर लाउने भन्ने कुरा हुन्छ। गाडी उठाउनको लागि यहाँनिर पनि एउटा घाट दिएको र गाडीको बलियो भाग हुन्छ चक्काको अगाडिपट्टि, यहाँ लगाउनु पनि सक्नुहुन्छ र तपाईँले चक्काको पछाडिबाट गएर यसरी यहाँ साइलेन्सरको पाइपको उतापट्टि हेर्नुहोस्, टायरको साइडमा पनि लगाउन सक्नुहुन्छ। यदि तपाईँले यहाँ अगाडि लगाउनु भयो भने टायरको भागभन्दा अगाडिपट्टि जग लगाउनु भयो भने यसरी तपाईँले जगलाई खोल्दै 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 जानुहुन्छ। यसरी जग खोल्नुहुन्छ, हेर्दै जानु होला। यसरी तपाईँको चाहिँ जगलाई पहिला उच्च बनाउनुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर गएर यो बलियो भागमा यसरी चाहिँ बलियो भागमा यसरी जग लगाउन सकिन्छ। यदि तपाईँको चाहिँ यसमा लगाउनुहुन्न भनेपछि तपाईँले चाहिँ पछाडि गएर पनि लगाउन सक्नुहुन्छ। यदि यो अगाडिको भागमा तपाईँले जग लगाउनु भयो भने यहाँनिरको घाट चाहिँ यो पातलो घाट जुन देख्नुभएको छ, यो बलियो भाग चाहिँ यो जगको घाटमा यहाँ पर्ने गरी यसरी पर्ने गरी लगाउन सक्नुहुन्छ। र यहाँ लगाउनु छैन भनेपछि तपाईँले पछाडि गएर यसरी यहाँनिर पछाडि लगाउन सक्नुहुन्छ। टायरको छेउमा यहाँ हामीले यसरी पछाडिको टायर रह्यो भने पछाडिको टायरलाई यसरी हामीले यहाँ जग लगाइन्छ।
यसरी घोडा पनि टेक्नुपर्छ भन्नु।
यसरी चाहिँ हामीले यो टायरको भित्रपट्टि हो, हेर्दै जानु होला। यसरी मिलाएर यसलाई यहाँ चाहिँ ट्याक्क जग लगाइयो। त्यस पछाडि तपाईँको हामी यसरी बाहिर आएर हामीले चाहिँ यो लकलाई खोलिन्छ। त्यस पछाडि यो व्हिल कप निकालिन्छ। त्यस पछाडि यहाँ यसरी यो लगाएर मोटु देखाउ त,
अलि मोटा मान्छेलाई चढाइन्छ भन्नुहोस् ल त्यहाँनिर।
ल त्यहाँ खोल त
यसरी फुटालिन्छ भन्नु
अहिले। यसरी चाहिँ यो बोल्टलाई, चारवटै बोल्टलाई हामी पहिला ढिला गर्छौँ। पावर लगाउने, गुड, ठिक छ। र यति बेला मेरो स्टुडेन्ट यहाँ लाइन बाई लाइन हेरिरहनु भएको छ सबैजनाले। गुड, एकदम ठिक छ। यसमा चाहिँ हल्का पावर पनि लाउनु पर्ने हुन्छ। यो ढिला भइसके पछाडि हामीले यसलाई यो चारवटै बोल्ट ढिला गरिसकेपछि हामीले चाहिँ जगलाई उठाउने काम गरिन्छ।
अब जग उठाउने काम।
ल सर, ओके छ, तपाईँलाई धेरै धेरै धन्यवाद। जग उठाइदिनु होला।
अब त्यस्ता दुलाले
औ हुन्छ के?
ए म त घोप्टी त पर्दैन।
ल ओ भाइले घुमाउँछन्। ल भाइ, ल यहाँ आउनु।
ल भाइ यहाँ ल, यहाँ हेर होइन, यो बाघ यो यहाँ हाल होइन, टक्कै यो यत्नो चाहिँ अडा बुझ्यौ नि।
हाम्रो गुरुले चाहिँ भाइलाई सिकाइरहनु भएको छ। यसरी चाहिँ यो भागमा हामीले
अलि यता तेर्सो गर त तिमी।
जग लगाएर यसरी चाहिँ हामीले जग उठाउने काम गरिएको छ।
पुरा के हो क्लिन सेप हो पुरै।
जता हुन्छ त्यता घुमाउँछ।
यसरी चाहिँ हाम्रो
अब तलाइदिन पर्ने भयो।
जग उठिरहेको छ। यो टायरले चाहिँ अलिकति भुइँ छोडेको हुनुपर्छ।
भयो अझ एक स्टेप।
अझै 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 अझै। ल हेर्नुहोस् गाइज, यति बेला भुइँ छोडेर माथि आइसकेको छ टायर। अब भयो। अब यो बोल्टलाई ढिला गर्ने, फेरि निकाल्ने, यो चारवटै बोल्ट खोल्यो। यति बेला चाहिँ हाम्रो भाइले चाहिँ उता उल्टो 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 राजा, त्यसरी पुरै बाहिर निकाल्ने चारवटै बोल्टलाई।
अब फुल त्यसैले हात जोड्नु।
हेप्पे छ हेप्पे।
भित्र बसाल न त टायर खुट्टाले टेका त तल। हो, अब घुमाउ हातले। अब टायर बाहिर निकाल।
फाइनली गाइज देखिसक्नु भएको छ हाम्रो यति बेला टायर बाहिर निस्किसकेको छ र अब यहाँ रहेको छ रेडी अवस्थामा स्टेपनी टायर।
ल यो टायर हाल।
हाम्रो सरले टायर लगाउँदै हुनुहुन्छ, उता फर्काउनु होला।
भित्री लगाउनु।
ओके, ल ठिक छ। यसरी हामीले टायर त्यहाँनिर लगाउँछौँ। त्यो चारवटा प्वाल र त्यो बोल्टलाई चाहिँ ट्याक्क मिलाएर चढाउनु होला। स्याबास, गुड। ल अब नट लगाउनु।
अब
लगा यही नेट, यही नेट। चारवटा छ
नट लगाऊ।
ल
नेट छ नि, चारवटा लगाउनु न।
हो, त्यो सानो सानो भित्र।
उल्टो भयो, उल्टो भयो।
हो, गुड। यो नट लगाउने क्रममा सबैजनाले हेर्दै जानु होला। यो ठुलो भाग छ, यो सानो भाग छ। सानो भाग भएको जहिले पनि भित्र पारेर लगाउनु पर्ने हुन्छ। यसरी हामीले चारवटै बोल्ट लगाइसके पछाडि लगभग 80% हामीले यो बोर्डलाई टाइट गर्छौँ। टाइट गरिसकेपछि जग खोलिन्छ र
ल पहिला अब उसले रिन्चीले टाइट गर। ह्यान्डब्रेक तानिदिनु न।
ह्यान्डब्रेक तानेकै छ, ह्यान्डब्रेक लगाएको हुनुपर्छ।
ह्यान्डब्रेक लगाएन टायर घुमिरहेको त।
यसरी हामीले चाहिँ चारवटै बोर्डलाई पहिला टाइट गर्छौँ। लगभग तपाईँको 80% बोल्ट टाइट भइसके पछाडि हामीले जगलाई डाउन गर्छौँ र टायरले भुइँमा टेकिसकेपछि फेरि पूर्ण रूपमा 100% बोर्डलाई हामी टाइट गर्नेछौँ।
यति बेला टेलिफोन सम्पर्कमा कुनै मित्र आइसक्नुभयो, उहाँलाई पनि स्वागत गरौँ। हेलो, भन भाइ।
ओके, ल ऐको जस्तै बाबु उल्टो घुमाएर जगलाई डाउन गर्ने।
बुझेन।
ओके, ल भयो, छोडिदिनु सर, छोडिदिनुहोस्। अहिले पछि फेरि टाइट गर्नुपर्छ कि पुरा, बुझ्नुभयो?
अब यताबाट गर्नु पर्यो, अब यताबाट,
डाउन गर्नु पर्यो त्यसलाई।
यताबाट, यता।
होइन, यता उठ्छ, उता उल्टो, उता, पुरै डाउन गर्ने, पुरै खोल्ने। अब हातले घुम्छ होला होइन, त्यसलाई त घुमाउनु दुखाउँछ। त्यसलाई निकालेर घुमाए पार हो, त्यसलाई निकालिदिने, अब हातले बटार्ने। घुम्छ, घुम्छ हो। ल तपाईँले यताबाट यसलाई टाइट गर्नु न, स्लिप गर्छ है फेरि, ख्याल गर्नु, स्लिप नगराउन। गुड। यसरी चाहिँ हाम्रो सरले बोर्डलाई फाइनल टाइट गर्दै हुनुहुन्छ। ठिक छ, ल ठिक छ। अब एकचोटि के गर्नु भनेपछि यसलाई यताबाट लाउनु होइन, यहाँ खुट्टाले टेक्ने, यसरी खुट्टाले लक हानिदिने, यसलाई हल्का हान्ने।
हल्का हान्नु। भयो भयो, अर्को
ओके, लक भयो। अब त्योभन्दा त्यसको पारीको हो, उतापट्टिको हो, त्यो क्रस क्रस गरेर गर्ने हो कि। अलि माथि राख्नु,
भएन, मिलाएर मिलाएर भयो भयो।
भएछ। ओके, अब माथिको र त्यसपछि तल दुईटा, अरू दुईटा बाँकी छ नि,
हजुर हजुर भयो।
अब त्यो तलको।
कसलाई छ कि टायर पङ्चर हो भन्दै। ल भयो।
ओके, ल फाइनल्ली हामीले चाहिँ यति बेला टायर चेन्ज गरिसकेका छौँ। यो टायर चेन्ज गरिरहँदा हाम्रो सरले के भन्नुहुन्छ,
त्यसको बेला त ऊ यो भाग हुन्छ नि, यो भाग ठ्याक्कै उहाँनिर, यो ठ्याक्कै आधा आधा ठाउँ।
चौबे सर के भन्नुहुन्छ, यो कस्तो लाग्यो आज तपाईँले के सिक्नुभयो?
ठिक छ, यो चाहिँ टायर चेन्ज गर्ने तरिका हामी यहाँ जस्तो छ।
हो यो
टायर कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्नुभयो होइन?
लात्तीले हान्नुहोस् बिच आउँदा आउँदा हल्का हल्का फेरि त्यसरी होइन, तल तल हो, छेउ छेउ, अर्को तल पनि।
हो त्यहाँनिर हो। हो गुड, ल ठिक छ, ओके फाइनल।
ल अब हर्न पनि बज्यो यसमा।
ल भनेपछि अब तपाईँले बाटो बिचमा टायर पङ्चर भयो भने टायर फेरेर हिँड्न सक्नुहुन्छ होइन?
हजुर।
ओके धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर रुरु ड्राइभिङ स्कुललाई सम्झनुहोला, सुपर रुरु ड्राइभिङको पेजलाई फलो गर्दै जानुहोला भन्न चाहन्छु। धन्यवाद। फाइनल्ली यति बेला हामी चाहिँ टायर चेन्ज गरेर अब अगाडि बढ्न लागिसकेका छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई फलो गर्दै जानुहोला। धन्यवाद।